बेग्लै अचम्मको छ, के सुनाऊ। मैले प्रेम गरेको मान्छे पनि बेग्लै अचम्मको। आज हामीहरू नेपाल फेस्टिभल हेर्न जाँदैछौँ होइन। ट्याक्क स्टेसन अगाडि आयौँ। दाइ भाउजू हाम्रो भ्लगमा पहिलोचोटि देखिँदै हुनुहुन्छ होइन त?
हो नि,
कस्तो लाग्दैछ त हो क्या?
एकदम रमाइलो भइरहेछ,
यो भिडियो एकदम धेरैजनाले हेर्नेवाला भिडियो हेर्नु त है चट्टसँग, त्यही भएर भनिदिनुहोस् कस्तो लाग्दैछ।
होइन? एकदम मेरो त पहिलोचोटि हो मेलबर्न फेस्टिभल है, त्यो माथि भाइ बहिनीसँग एक्साइटेड एकदम फिलिङ।
फिलिङ एक्साइटेड है। उखुमै गर्मी छ है आज त।
एकदमै ठ्याक्कै यो त के भन्छ नेपालगञ्ज महोत्सवमा जान लाग्छ फिल भइरहेछ।
नेपाल महोत्सवमा जानु लाग्यो होइन, नेपालगञ्ज महोत्सव जस्तो भयो होला।
त्यही हो,
हुन पनि 35 भनेको त नर्मल्ली तराईमा भइरहन्छ नि होइन।
तराईमा
नर्मल्ली भइरहेको हुन्छ, तर पनि यो मन त मेरो।
मेलबर्नको लास्ट गर्मी होला यो वर्षलाई।
नेपाली हो। लिडर त स्टेजमा होला नि।
ल एकदम रमाइलो माहौल छ।
यिनीहरूको यहाँ त व्यापारै भएछ।
यिनीहरूको व्यापार ठप्प भएछ यहाँ, बिचरा बिचरा यिनीहरूको व्यापार ठप्प भएछ। कस्तो लाग्दैछ तपाईँहरूलाई?
एकदम रमाइलो, नाचौँ नाचौँ भइरहेछ,
नाचौँ नाचौँ भइरहेछ।
हो ल नाच नि त भाउजूलाई।
रमाइलो लागिरहेछ।
हो नेपाली झन्डाको खिचौँ न त यहाँ। ल दामी दामी, फरफराइदिनु ल झन्डा। भयो। हामीहरू चाहिँ यो र्याली होइन परेडलाई जितेर अगाडि पुग्छौँ। अनि जहाँनिर मेलबर्न फेस्टिभल हुँदै, नेपाल फेस्टिभल हुँदैछ, त्यहाँ पुगेर टक्कसँग तपाईँहरूको लागि राम्रो राम्रो भिडियो देखाउँछौँ। अन्तिमसम्म हेरिराख्नु नि।
अनि हेर्नु परेन
के हो यस्तो, तपाईँ त कोल्सको ब्याग बोकेर हिँड्नु भएको छ है नेपाल फेस्टिभलमा।
के गर्नु, जिन्दगीमा नो भन्न नजानेपछि जसले जे भन्यो त्यही गर्दा गर्दा यो लास्टमा कोल्सको सामान बोकेर हिँड्नु परिरहेको। अब थाहा भयो नि त कहाँ रहेछ फेडरेसन स्क्वायर।
यार, 50 चोटि आएको ठाउँ हो यार, भन्नु पर्थ्यो नि एसबिएसको साइडमा हो भनेर।
हामीलाई चाहिँ यहाँ मिराकल कन्सल्टेन्सीबाट छाता मिल्यो होइन त। टक्कसँग छाता लगाउने रे तिनजनाले, ओढ्ने रे, लगाउने होइन।
भाइ ल ड्याङ एकैचोटि खोल्ने सबैजनालाई ट्रिगर हान्ने
ल है ल ल ल म खोलिहाल्छु नि म अब।
भिडियो 3 2।
ल 2 1 वे ल। गएको वर्ष यहाँ यति नेपाली झन्डा फरफर फरफर गरिरहेको हुन्थ्यो होइन, अहिले चाहिँ छैन माहौल। ठिक छ दाइ, यत्नै त आएको मैले अघि परेबाट चिनिरहेको थिएँ क्या दाइलाई, अनि गफ गरिरहेको थिएँ तपाईँको बारेमा।
कत्न हो त नि
फेमस मान्छे हो नि त।
कहाँ तेर्साको फेरि के छ ठिक छ यार।
के छ खबर? ठिक छ यार, ऊ एकदम भाइरल मान्छे हो नि।
के छ दाइ महोत्सव अशोक सन्चै हुनुहुन्छ?
उसको जन्मदिनमा होइन एउटा टिकटकमा भिडियो यस्तो भाइरल भएको, साथीहरूले मिलेर ओए उसको घरमा फोन गरेर सबैलाई एउटा भिडियो बनाइदिएको के।
काम छैन यार।
पुरा नेपाल दाइ आऊ खै त,
बाहिर आउनुहुन्छ, हामी चाहिँ परेडमा आउँछ अहिले।
नानी पनि आइखेन।
सक्यो है अनि त आज एकदमै गर्मीले मार्ने भयो, तर पनि ठिकै छ। आहा, नेपाली ल्याङ्ग्वेज स्कुल अरे। आरामै हुनुहुन्छ?
ठिक छ यार सर, ठिक छ है, ठिक छ एकदम ठिक छ नि।
यसरी भेट हुने मौका मिलेर आरामै सबै
पुरा बेन्डीको टोली
है। ल बेन्डीको बालाराट है, रमाइलो छ, अरू ठिकठाक छ।
ठिक छ, ठिक छ एकदम।
जित्दैछ कस्तो हुँदैछ?
जाँदैछ अलिअलि
उसलाई तुलसी चिन्नुहुन्छ तपाईँले?
क्यानबेरा रिलेसन होइन, यसैमै चिन्छु। क्यानबेरा हुन्छ के अरे, क्यानबेरा जाँदाखेरि म अस्ति केही दिन एकदम छोटो समयमा भेटेँ होइन,
भेट्नुपर्छ यता एक दिन मिलाएर।
एक दिन। Sure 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 sure. हस्।
हाम्रो ठाउँ त कब्जा भयो त दाइ। ल गायब भयो त। जनकपुर मन्दिरको अगाडि। ल
So
ल हाम्रो शिवजी, शिवजी जय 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 शम्भो।
Education and Migration, Maximax Education and
तपाईँले त मन्त्र उच्चारण गर्दै बस्नुपर्ने
Educational Consultancy, Australia, Better Choice Mortgage and Finance.
एउटा दुईटा पिए अन्त त्यसपछि दाइ म त नाच्न जान्दिनँ ल, दाइ नाच्ने दाइ जाँदैन।
होइन एकछिन
On stage. अब उहाँहरूले चाहिँ के गर्दै हुनुहुन्छ देखिसक्नु भएको छ, बाजा गाजाका साथ तयार हुनुहुन्छ। नेवारी समुदाय एउटा यस्तो धनी संस्कृति भएको समाज हो, यस्तो धनी संस्कृति भएको समुदाय हो।
हो यस्तो भिडभाडमा छु, चिने जानेका मान्छे आउँछन्, छोरो मान्छे आउँछ, छोरी मान्छे आउँछ। छोरी मान्छे आयो मलाई सुख छैन, गाह्रो छ मलाई।
भाइ, welcome to this life.
स्क्रिनमा नदेखे एकदम गर्मी भएर हामी यति माथि आएर हेर्दैछौँ होइन, भिडियो कति साह्रै राम्रै आएन होला। छाता त सही तरिकाले राख्नु भएछ।
यो घामपानी जोगाउने छाता हो, यो घामपानी जोगाउने छाता हो। युजै गरेन भने वर्षौँ वर्ष हुन्छ, त्यो भएर यसरी लिएर हिँडेको
रत्न ज्वेलर्सको रहेछ, हेर्नु न।
लक्ष्मण दाइले ब्रान्डिङ गरिदिएको यहीँ हो। दाइ, लक्ष्मण दाइले ब्रान्डिङ गरिदिएको यसैलाई हो।
हो।
नारायण
नारायणजी आर्ट एकदम राम्रो, उहाँ आर्टिस्टको लागि सम्मान गर्दै
हजुरहरू एनएमसीको मेम्बर बन्नुभयो?
बनेको छैन नि सर।
ए है, त्यो क्युआर कोड स्क्यान गऱ्यो भने त्यहाँ इन्फर्मेसन छ होइन।
हजुर हजुर
अब तपाईँ बनिहाल्न त पर्दैन होइन, तर स्क्यान गरिदिनु।
हजुर हजुर
इन्फर्मेसन त्यहाँ छ, यसो हेर्नु न। यिनै लाइफ मेम्बर
आजै इँटा दान गर्नुहोस्। ए मतलब
इँटा दान गर्न मिल्छ, त्यो इँटा दान गऱ्यो भने यहाँ यो मन्दिर बनाउने लेखेको हुन्छ नि इँटा, त्यहाँ चाहिँ नामै हुन्छ।
यो एनएमसीले जनकपुर पनि बनाउने हो क्या त्यहाँ?
यो होइन होइन, त्यहाँ चाहिँ जानकी मन्दिर भन्ने नि प्लान त छ होइन, तर यो चाहिँ होइन है, यो त डिस्प्ले मात्रै हो, यो चाहिँ कल्चर चाहिँ डिस्प्ले गर्नु क्या।
हजुर।
सर नमस्कार।
शिवजी कहाँ जानुभएछ त? शिवजीले यहाँ बसेर आउने तपस्या गर्ने ए हो। पेन्टिङ चाहिँ कति राम्रो है किरण, उहाँ टिकटकमा बहुत भाइरल हुनुहुन्छ। कति राम्रो भयो। हजुर जाम टोइलेट ल।
सर हो।
उहाँले बुक पढ्नुहुन्छ अरे, अनि मेरो नाम सन्ध्या, म म्यासेज गर्छु लिएर बस्छु भन्नुभयो। अहिले अलि शीतल भयो होला होइन, अहिले अलि शीतल भयो ल
मलाई सब बच्चाहरू भर्खर डान्स गर्छ।
है।
हामी चाहिँ अहिले फुड
लास्ट टाइम के होइन, यहाँ सेलरोटी खानलाई यस्तो लाइनमा बसिरहेको थिएँ है, पालै आएन भने।
ओ my goodness, आज त बिहानै खाएर आउनुभयो।
आज अशोक दाइले चाहिँ बिहानै सेलरोटी ल्याइदिएर आउनुभयो। ल
Thank you.
आज बिहानै हामीले सेलरोटी खायो, आज खासै सेलरोटी खाइँदैन।
हिनाजी सुन्नु पर्यो,
सेलरोटी छ अरे त्यहाँ, छ त्यहाँ। ए हो, अनि पकौडा समोसाहरू रहेछ यो स्टलमा चाहिँ।
अनि हामी यता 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 सोधौँ न, प्रोग्राम सकिएमा कस्तो कस्तो गरियो प्रोग्राम?
हजुर, कस्तो भइरहेछ तपाईँलाई, कस्तो राम्रो गरे बच्चाहरू?
स्ट्रेस फिल भइरहेको थियो, तर अब अहिले चाहिँ सक्यो भने जस्तो भयो।
कोरियोग्राफर होइन तपाईँ?
वान अफ the choreographer हो नि त, हो कोरियोग्राफर हो।
त्यही त, तपाईँ चाहिँ किन ननाच्नु भएको त?
अब होइन के मैले पर्फर्मेन्स गर्नु भनेर बच्चाहरूलाई ठाउँ छोडेको।
ठिक हो, ठिक हो।
सेकेन्ड जेनेरेसनलाई।
सेकेन्ड
ल
के खाने?
के खानु मन छ तिमीलाई?
बाहिर बसेर
यहाँ भजन चलिरहेछ, यहाँ फेरि डान्स चलिरहेछ। यहाँ चाहिँ एकदम धेरै घाम भयो अनि हामी चाहिँ यहाँ बसिरहेछौँ शीतल खोजेर। बस्ने ठाउँ चाहिँ खासै छैन अनि मजाले यसरी बसिरहेको। अनि यहाँबाट स्क्रिनमा हेरिरहेछ मजाले। बल्ल हामी अगाडि आइयो, घाम नलागे भएर। अब म देखाउन चाहिँ देखाउँछु, तर स्टिल छाताहरू छ कि छाताहरूले सबै छेकिएको छ।
लाग्दछ मलाई रमाइलो मेरै पाखा पखेरु।
अब चाहिँ उहाँहरू आउनु हुँदैछ। We are waiting for them.
Fantastic.
Here they go.
NRNA
अब हामी त एकैछिनमा अब मञ्चमा गएर टक्क कविता भन्छौँ होइन त?
र मुसायरा परिवार मेलबर्नको तर्फबाट स्वीकार्नुहोस् यो सुन्दर साहित्यिक प्रस्तुति।
देशसँगै हुनु र टाढा हुनुमा टाढाको मायाले पिरोल्दो रहेछ।
अझ परदेशबाट सम्झँदा त त्यो सम्झनाको मोल अझै बढ्दो रहेछ।
म अन्जान गल्लीहरूमा
अनगिनित पाइलाका डोबहरू छोडिरहेछु,
वर्तमानलाई गोजीमा चेपी
भविष्य यही गल्लीहरूमा खोजिरहेछु।
हिँड्दा हिँड्दै थाकेको बेला टुसुक्क बसी माथि हेर्छु।
अग्ला बिल्डिङहरूले साँगुरिएको परदेशी आकाशमा
म मेरै देशको जुन खोजिरहेछु।
म मेरै देशको जुन खोजिरहेछु।
म मेरै देशको जुन खोजिरहेछु।
नमस्ते यहाँहरू सबैलाई। गजल मुसायरा परिवार मेलबर्नको तर्फबाट हामी सामूहिक गजल लिएर आएका छौँ। म अशोक दवाडी।
म रमेश अधिकारी। अनि म सुशील शर्मा सापकोटा।
हाम्रो गजलका शेरहरू यसरी सुरु हुन्छ। अरूको अगाडि बोल्नै नपरोस् भनेकै दिन झन् सम्झाउनु पर्छ। अरूको अगाडि बोल्नै नपरोस् भनेकै दिन झन् सम्झाउनु पर्छ। बजार पुगेपछि छोरालाई मेरो पकेटको ओजन सम्झाउनु पर्छ। अरूको अगाडि बोल्नै नपरोस् भनेकै दिन झन् सम्झाउनु पर्छ। ससुरा बाँकी छोरीले मेरो कुरा बुझ्दैलिन्, ससुरा बाँकी छोरीले मेरो कुरा बुझ्दैलिन्, अह आशै थिएन, आशै थिएन, ससुरा बाँकी छोरीले मेरो कुरो बुझ्दैलिन्, आशै थिएन। यहाँ मैले आफ्नै आमालाई त लगाएर वचन सम्झाउनु पर्छ। अरूको अगाडि बोल्नै नपरोस् भनेकै दिन झन् सम्झाउनु पर्छ।
मैले प्रेम गरेको मान्छे पनि बेग्लै अचम्मको छ के सुनाऊ। मैले प्रेम गरेको मान्छे पनि बेग्लै अचम्मको छ के सुनाऊ। बेला बेलामा मैले उसलाई मलाई सम्झन सम्म सम्झाउनु पर्छ। यहाँ मैले आफ्नै आमालाई त लगाएर वचन सम्झाउनु पर्छ। उमेर बढेसँगै उसको अनुहारको हाँसो हराएको हो। उमेर बढेसँगै उसको अनुहारको हाँसो हराएको हो। अब मुस्कान हेर्न पनि उसलाई उसको बचपन सम्झाउनु पर्छ। बेला बेलामा उसलाई मलाई सम्झन सम्म सम्झाउनु पर्छ।
हामी जवानहरू विदेशी भूमिमा स्थायी बन्न लागि परिरहेछौँ, ठिकै छ। हामी जवानहरू विदेशी भूमिमा स्थायी बन्न लागि परिरहेछौँ, ठिकै छ। तर हामी यस धरतीमा नै अस्थायी हो गरी मनन सम्झाउनु पर्छ। तर हामी यस धरतीमा नै अस्थायी हो गरी मनन सम्झाउनु पर्छ। बजार पुगेपछि छोरालाई मेरो पकेटको वजन सम्झाउनु पर्छ। सङ्ग्रहमै उसको सारा जीवन बित्यो, अझै पनि ऊ रोकिन मान्दैन। सङ्ग्रहमै उसको सारा जीवन बित्यो, अझै पनि ऊ रोकिन मान्दैन। सायद उसलाई पनि त्यही बिना खल्तीको कफन सम्झाउनु पर्छ। ससुरा बाँकी छोरीले मेरो कुरो बुझ्दैनन्, अह आशै थिएन। यहाँ मैले आफ्नै आमालाई त लगाएर वचन सम्झाउनु पर्छ।
कमाए पनि सुनैको घर, गाउँघरको खुसी कहाँ मिल्छ र? कमाए पनि सुनैको घर, गाउँघरको खुसी कहाँ मिल्छ र? सागर सिस्नो खाएकै बेस, संसारमै प्रिय आमा र देश।
यो चाहिँ हामीले पर्फर्मेन्स देखाएको फाइदा।
के हो यो?
Same here.
के हो?
मोमो मोमो।
वाउ, जाम जाम मोमो खान जाम फेरि।
यो अनुहार चाहिँ थम्बनेलमै हाल्नुपर्छ होइन।
के विदेशीहरूले पनि आएर मनोरञ्जन लिए त?
एउटा गीत गाइदिनुहोस् न हो या। इन्ट्रो बनाएर यार।
सुनौँ न त एक
हेर्नु
हाम्रा यो उसले
Why didn't I see you the whole time? Where were you? Where were you?
I just came. I was in the train.
With whom? With whom?
What?
Mom? Where is she?
Mummy घर गइसक्नुभयो तिम्रो?
होइन,
हो खै दिदी बहिनी समाज छँदै छैन अहिले त, गएर हेर त।
हो, थाहा नै रहन्छ कि, थाहा नै छैन कि नानीलाई त। हो के?
Oh my god, I just leave her here. Okay, bye.
I love this song. I love this song. Woo! Wow.
In the palace walls he lived in grace, shielded from sorrow in a royal place. But his heart longed for a truth untold, a yearning for freedom, for a wisdom to unfold.
Weary and lost, and faith began to open in Siddhartha's heart.
यिनीहरू चाहिँ मेरो एकदम फेभरेट पर्फर्मरहरू हो।
Pink symbolizing faith.
अस्तिको पालि पनि यिनीहरूले गराएको थियो, एकदम राम्रो थियो। यो पालि पनि एकदम। ए भगवान्, ल हो गीत
यति बेला
दाइले छाता
ओहो
कडा कडा
आज छाता कसले ढाड्ने हो?
दाइ नसेक्नु न,
के भयो रे?
एठो एठो फोटो नहिँड, एठो एठो फोटो नहिँड तिमीले।
कस्तो फोटो खिच्ने?
अहिले एकदम के अरे अहिले यहाँ एकदमै हाम्रो सम्मानित को हुनुहुन्छ हजुरबा हो क्या है। 15 मिनटदेखि बोल्या बोलै हुनुहुन्छ अङ्ग्रेजीमा, छेउ टुप्पो केही बुझ्दै छैन।
उहाँको प्रोनाउन्सिएसन चाहिँ एन्ड पुरै साउथ इन्डियन फ्लेभरको आउँदो रहेछ।
एन्ड is coming.
And कन्ड
सुनौँ न,
यो बिल्ला गरेको होइन कि होइन, यहाँ अब नेपालीमै बोलेको भए हुन्थ्यो कि छोटो मिठो यस्तो जानेको मान्छेलाई चाहिँ राम्रो हेरेर त राम्ररी भन्नु नि यार।
काक्षा मङ्गलाय तनहरि
लाठी चार्ज नगर मेरो मायामा, लाठी चार्ज नगर मेरो मायामा, लाठी चार्ज नगर मेरो मायामा। सुन्दर।
We are looking for this couple to see us, but they are not looking at us.
तिनी भयो परिचय
परिचय हाम्रै।
ल ठाउँ खाली छ, ठाउँ
आउनु आउनु, हेलो नमस्कार, बसौँ।
ठाउँ एकदम मिलाएर राखेछौँ हामीले। ल
छैन।
यी के यहाँबाट सही सही आउँ,
यो भाइ बहिनी
कति जानेका भाइले, कति जाने उनको,
नहल्ली है, नहल्ली है,
कति जाने उनको, कति जाने हौ।
जाने आउन है बाई।
यिनले त अच्चकाली जाने उनको।
यता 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 घर किन्ने बेला सम्झिन्छौँ हामी। हजुर यता चाहिन्छ दिनु। घर किन्ने बेलामा हामीले काठमाडौँ प्रपर्टी सम्झिन्छौँ।
म बाँडिदिन्छु ल्याउनु, म बाँडिदिन्छु ल्याउनु, म बाँडिदिन्छु ल्याउनु।
घर किन्दा पक्का। ल यता यता
यहाँको 5 जनालाई
नानु तिमीलाई अब त मैले जाने।
यस्तो गर्मी भइसक्यो, अब बिस्तारै बिस्तारै रात पर्न आँटिसक्यो होइन। कति बज्यो?
अँ भने 5:51 गइसक्यो।
अनि हामी चाहिँ यसरी अब बसिरहेछौँ मजाले। अहिले चाहिँ किन अल्छी लाग्यो भन्नाले अहिले भाषण भइरहेछ नि त, त्यही भएर।
हेर न यहाँ हेर न उतापट्टि।
कञ्चन खोला झर्नाको तिमी भ्लग नै चलाउ दाइ, तिमी भ्लगै चलाउ दाइ, तिमीले होस्ट गरेर खाँदैनौ दाइ।
ओ my God, कति धेरै क्रिन्ज, हामी हेरेको हेरेको भयो। प्रकाश बादलको टाटी यार, कुरा बुझ्न पर्छ। मोनिका
कुरा बुझ्नुभयो दाइ?
होइन,
भाडा नजाने होला नि अब। के अरे मोनिकाले त अलिअलि कालो मान्छे देखे पनि कामै गर्ने मान्छे हो भन्छन् होला यसले त।
भन्नाले फेरि आफै काली छु, केही भन्दिनँ।
आफूलाई के भन्छ त?
सबै राम्रोसँग हेर्नु, हामी जान्छौँ है त। ल बाई। हो जरा। लक्ष्मण दाईको गजल सँगसँगै हाम्रो आजको भ्लग पनि यहाँ सकिन्छ है। एकदम रात परिसक्यो, कति बज्यो अहिले? 7:37 भइसक्यो। हामी अब घर जाँदैछौँ। 7 बजेर 37 मिनट गयो। यति बेलासम्म तपाईँहरू हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सनु होला।
होप आज हामीले तपाईँलाई मेलबर्नको सबै रमाइलो देखायौँ होला। यही सँगसँगै।
दाइ कस्तो लाग्यो हाम्रो आज पहिलोचोटि भ्लगमा?
Thank you so much. आजको यो पहिलोचोटि भ्लगमा पनि हो होइन, र यो जुन किसिमको हाम्रो आजको जमघट भयो, मेलबर्न फेस्टिभल एउटा हाम्रो बहाना थियो।
हजुर हजुर,
हामी धेरै पछि यो होइन, यो हामीलाई बाँध्ने एउटा अर्को माध्यम पनि भयो। Thank you so much भाइ बहिनीलाई स्पेसली। अब मेलबर्न फेस्टिभललाई अथवा मेलबर्न नेपाल फेस्टिभललाई त धन्यवाद छँदैछ होइन, त्यो माथि सबभन्दा धेरै धन्यवाद चाहिँ हाम्रो भाइ बहिनी पवित्र रमेश युट्युब च्यानल, पवित्र र Ramesh YouTube channel, keep like, keep subscribe and do not forget to press the bell.
तपाईँलाई पनि धेरै धेरै धन्यवाद, एकदम रमाइलो भयो। Bell icon.
पीडा सारा बिर्साइदिन्छन् पल पलका, जब तिमी मुस्कुराछौ हल्का हल्का, यदि तिम्रो सामु अप्सरा पनि उभिए भने अप्सरा पनि लाग्नेछ तिमी लाग्छ।